नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। कांग्रेस नेता रामचन्द्र पौडेल संस्थापन इतरको नेतृत्वबाट आउट, शेखरलाई वरिष्ठ नेताको रूपमा सम्बोधन। देउबाको लाइक र डिसलाइकबाट व्यक्तिको छनौट भए कांग्रेसमा दुर्घटना हुने कोइरालाको चेतावनी। राष्ट्रिय सभामा 5 सांसदद्वारा संघीय प्रणालीको सबलीकरणको लागि संकल्प प्रस्ताव दर्ता, 15 बुँदे निर्देशन माग, अब वर्तमान शासन प्रणालीको विकल्प खोज्नु हतार हुने तर्क। सरकारले तोकेको भन्दा अतिरिक्त शुल्क मागेपछि विराटनगर स्थित नोबेल मेडिकल कलेजमा विद्यार्थीहरूले गरे तालाबन्दी। करिब 80 जना विद्यार्थीलाई 2 सातादेखि कक्षा प्रवेशमा रोक। देशव्यापी विरोध प्रदर्शन भइरहेपछि काजाकिस्तानका राष्ट्रपतिद्वारा सरकार विघटन गर्दै संकटकाल घोषणा। संकटकाल यही जनवरी 5 देखि 19 सम्म कायम रहने। र शहीद स्मारक डिभिजन लिग फुटबलमा खेलाडी र अफिसियललाई खेल स्थानमा मोबाइल लैजान निषेध। लिगमा सहभागी 14 क्लबलाई एन्फाको पत्र।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसको संस्थापन इतर समूहबाट रामचन्द्र पौडेल औपचारिक रूपमा आउट भएका छन्। संस्थापन इतर समूहले काठमाडौँको सिंहदरबार नजिकै बोलाएको समीक्षा बैठकको नेतृत्व औपचारिक रूपमै डाक्टर शेखर कोइरालाले गरेका छन्। संस्थापन इतरको मंगलबार बसेको अनौपचारिक बैठकले महाधिवेशनमा पौडेलले देउबालाई सघाएको ठहर गरेको थियो। पौडेल देउबातर्फ नै लागेको निष्कर्षसहित संस्थापन इतरले सभापतिमा पराजित डाक्टर कोइरालालाई नेताका रूपमा अघि बढाउने संकेत बुधबारको बैठकबाट गरेको छ। बुधबारको बैठकमा संस्थापन इतरका नेता कार्यकर्तालाई डाक्टर कोइरालाले सम्बोधन गरेका छन्। सम्बोधनका लागि उनलाई ड्यासमा बोलाउने क्रममा उद्घोषकले वरिष्ठ नेता सम्बोधन गरेका थिए। आफूहरूले मानिसकेको बताउँदै पार्टी परम्परा अनुसार उनलाई वरिष्ठ नेता बनाउन माग गरिएको थियो। नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउबाले केही नेताहरूलाई केन्द्रीय सदस्यमा मनोनित गर्दा मापदण्ड बनाइएको हो भन्दै प्रश्न गरे। नेता कोइरालाले मनोनित भएका सबै नेताहरू सक्षम र योग्य नै भएको भए पनि सभापतिले के मापदण्ड बनाएर उनीहरूलाई नियुक्त गरेको हो भन्दै प्रश्न गरेका छन्। पार्टीमा न्यायोचित अवसरको वितरण र व्यवस्थापन हुन जरुरी रहेको भन्दै उनले त्यस्तो नभए किन कांग्रेसमा बस्ने भन्ने प्रश्न उठ्न सक्ने बताए। सभापति देउबाले रुचाएको र नरुचाएकोबाट व्यक्तिको चयन हुँदा पार्टी दुर्घटनामा पर्न सक्ने उनले उल्लेख गरेका छन्। उनले आफूहरू पार्टीको निर्णय गर्ने ठाउँमा प्रभावकारी हुन नसके पनि पार्टीभित्र हुने सबै कार्यहरू न्यायसंगत विधि र विधानसंगत विवेकपूर्ण र व्यवहारिक तरिकाबाट निर्णय गरियोस् भन्ने चाहेको बताए।
अहिले पार्टी संगठनभित्र कटुता, विभाजन र असहयोगी भावना हामी कसैले पनि राख्न हुँदैन र आउन दिन हुँदैन। तर यति भनिरहँदा पार्टीमा काम गर्ने निष्ठावान, इमान्दार, त्यागी र सक्षम नेता कार्यकर्तालाई नियोजित किसिमले पाखा लगाउने कामका विरुद्ध हामीले डटेर आवाज उठाइरहनु पर्ने आवश्यकता मैले देखेको छु। साथीहरू, पार्टी नेतृत्वको गतिविधिले र निर्णयले काङ्ग्रेस सङ्गठनमा निराशा पैदा भए अगाडिका निर्वाचनहरू हाम्रा लागि असहज हुन सक्छ। हाम्रो निर्णय प्रक्रियाले पार्टीमा ऊर्जाको सञ्चार गर्न नसके काङ्ग्रेस शिथिल हुन सक्छ भन्ने मलाई लागिरहेको छ।
झण्डै 200 को हाराहारीमा नेता कार्यकर्ता भेला भएको बैठकमा डाक्टर कोइराला पक्षबाट कांग्रेस उपसभापतिमा विजय धनराज गुरुङ, महामन्त्री गगन थापा, सहमहामन्त्री द्वय बद्री पाण्डे र जीवन परियार लगायत केन्द्रीय सदस्यहरूको उपस्थिति थियो। नेपालमा पछिल्लो दिनमा कोरोना संक्रमित बढ्दै गएका छन्। पछिल्लो 24 घण्टामा थप 435 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6715 जनाको PCR परीक्षण गर्दा 370 र 3500 को एन्टिजेन परीक्षण गर्दा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कसैको मृत्यु भएको छैन भने 239 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5225 जना रहेका छन्, जसमध्ये 4852 जना होम आइसोलेसनमा रहेका छन् भने 373 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 84 जना आइसियु र 14 जना भेन्टिलेटरमा उपचाररत छन्।
राष्ट्रिय सभामा 5 सांसदले संघीय शासन प्रणालीको सबलीकरणको लागि संकल्प प्रस्ताव दर्ता गराएका छन्। बुधबार स्वतन्त्र सांसद खिमलाल देवकोटा प्रस्तावक र नेपाली कांग्रेसका जितेन्द्र नारायण देव, माओवादी केन्द्रका रामनारायण बिडारी, एकीकृत समाजवादीका शेरबहादुर कुँवर र जसपाका प्रमिला कुमारी समर्थक रहेको संकल्प प्रस्ताव दर्ता भएको हो। नेपालले विभिन्न शासन प्रणालीको अभ्यास गरेको सन्दर्भमा अब वर्तमान शासन प्रणालीको विकल्प खोज्नु हतार हुने उनीहरूको निष्कर्ष छ। कसरी अन्तरतह सम्बन्ध, सबल वित्तीय संघीयता, कामयाबी प्रशासनिक संघीयता, कानून तर्जुमाको गतिशीलता र नागरिकमा सेवा प्रवाहको प्रभावकारितामा मात्रै सुधार हुने हो भने संघीयताको कार्यान्वयनमा खासै समस्या रहँदैन, दर्ता गरिएको प्रस्तावमा भनिएको छ। यसै परिप्रेक्ष्यमा संघीय शासन प्रणालीको सबलीकरण लगायतमा नेपाल सरकार र अन्य सरकारवाला निकायहरूको यथेष्ट ध्यानाकर्षणका लागि देहाय अनुसारको बेहोरा निर्देशन हुन यो संकल्प प्रस्ताव प्रस्तुत गर्दछौं। सुदूरपश्चिम प्रदेश सरकार वन निर्देशनालय धनगढी कैलालीका निमित्त वन निर्देशक हेमराज विष्ट विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6,87,57,080 रुपैयाँ बिगो दावी गर्दै बुधबार विष्ट विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गराएको हो। अख्तियारले गरेको अनुसन्धानका क्रममा विष्टले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा आर्थिक अनियमितता गरेको देखिएको छ। उक्त कार्यक्रम अन्तर्गत सामुदायिक वन उपभोक्ता समूहका साधारण सदस्यहरू र पदाधिकारीहरूले कृत्य दस्तखत गर्ने, नक्कली वन उपभोक्ता घरधुरी खडा गर्ने र एउटै घरलाई एकभन्दा धेरै वन उपभोक्ता समूहमा सदस्य बनाई रुख कटान गर्ने गरेको भन्ने विषयमा छानबिन गर्दा भ्रष्टाचार भएको देखिएको अख्तियारले जनाएको छ। यस विषयमा सार्वजनिक लेखा समितिको उपसमितिद्वारा गठित वैज्ञानिक वन व्यवस्थापन अध्ययन उपसमितिले समेत दोषीमाथि छानबिन गरी कारवाही गर्न माग गरेको थियो। विष्टले 2055 देखि 2077 सम्म सिर्जित गरेका सम्पत्ति एवं खर्च तथा लगानीहरूमा गरिएको कुल खर्च र सोही अवधिको आय व्ययको प्रभाव विवरण अनुसार जाँच गर्दा झण्डै 7 करोड अकुत सम्पत्ति आर्जन गरेको देखिएको पनि अख्तियारले जनाएको छ। विष्टले सार्वजनिक सेवाको पदमा रहेर आफ्नो पदको दुरुपयोग गरी गैरकानूनी रूपमा आर्जन गरेको सम्पत्ति श्रीमती रुबी जीसी विष्टको नाममा समेत राखेको पाइएको भन्दै अख्तियारले उनलाई समेत प्रतिवादी बनाएको छ। सरकारले तोकेको भन्दा अतिरिक्त शुल्क माग गर्दै विद्यार्थीलाई कक्षा प्रवेशमा रोक लगाएपछि विराटनगर स्थित नोबेल मेडिकल कलेजमा विद्यार्थीहरूले तालाबन्दी गरेका छन्। आन्दोलनरत विद्यार्थीले नोबेलको चौथो तलामा रहेको प्रशासनमा तालाबन्दी गरेका हुन्। अतिरिक्त शुल्क नबुझाएको भन्दै नोबेल मेडिकल कलेजले 80 हाराहारी विद्यार्थीलाई 2 सातादेखि कक्षा प्रवेशमा रोक लगाएको छ। ती विद्यार्थी कक्षा प्रवेशका लागि आन्दोलनरत छन्। यता सरकारले तोकेको शुल्कभन्दा 6 लाख रुपैयाँसम्म अतिरिक्त शुल्क असुलेपछि काठमाडौँ विश्वविद्यालय अन्तर्गतका मेडिकल कलेजका विद्यार्थीहरू आन्दोलित भएका छन्। बुधबार पीडित विद्यार्थीले सरकारलाई दबाब दिन बानेश्वरमा जुलुस प्रदर्शन गरेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी खुला राजनीतिमा आएको एक वर्ष पुग्न लागेको छ। 2077 फागुनमा सरकारसँग 3 बुँदे सहमति गर्दै विप्लव नेतृत्वको नेकपा भूमिगत गतिविधि त्यागेर खुला राजनीतिमा आएको थियो। भूमिगत हुँदा बहिष्कारात्मक गतिविधिले चर्चामा रहने गरेको विप्लव नेतृत्वको नेकपा अहिले भने राजनीतिक कार्यदिशाका विषयमा अलमलमै छ। झण्डै एजेन्डाविहीन अवस्थामा रहेको विप्लव नेकपाले आगामी चुनावलाई पनि कसरी उपयोग गर्ने भन्ने निर्णय गरिसकेको छैन। निर्वाचन आयोगले आगामी वैशाख दोस्रो साता स्थानीय तहको निर्वाचन गर्ने गरी तयारी अगाडि बढाएको छ। चुनावका लागि भनेर मूलधारका सबै राजनीतिक दलहरूले पनि तयारी सुरु गरेका छन्। तर विप्लव नेकपामा चुनावमा जाने कि बहिष्कार गर्ने भन्ने विषयमा दुई लाइन देखिएको छ। पार्टी कमिटिमा औपचारिक छलफल सुरु भई नसके पनि चुनावलाई लिएर नेताहरू दुई कित्तामा विभाजित भएका हुन्। केही नेताहरू चुनावलाई उपयोग गरेर जनमत परीक्षण गर्नुपर्ने पक्षमा छन्, केही भने चुनाव बहिष्कार गर्नुपर्ने पक्षमा छन्। नेकपाका एक केन्द्रीय सदस्यका अनुसार पार्टीको आगामी कार्यदिशाका विषयमा छलफल गर्न पुस अन्तिम साता केन्द्रीय कमिटिको बैठक बस्न लागेको छ। ती नेताका अनुसार आगामी केन्द्रीय कमिटी बैठकमा पेश गर्नका लागि अहिले महासचिव विप्लवले राजनीतिक प्रतिवेदन लेख्न लागेका छन्। विप्लव नेतृत्वको नेकपाका धेरैजसो नेताहरू अहिले काठमाडौँमा छैनन्। महासचिव विप्लव कपिलवस्तु स्थित आफ्नो निजी निवासमा छन्। आगामी केन्द्रीय कमिटी बैठक समेत उपत्यका बाहिर नै हुने नेताहरूको भनाइ छ। यसअघि केन्द्रीय कमिटिको बैठक तनहुँको बन्दीपुरमा बसेको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। काजाकिस्तानका राष्ट्रपति कासेम जोमार्त तोकायेभले मन्त्रीपरिषद विघटन भएको घोषणा गरेका छन्। मध्य एसियाली मुलुक काजाकिस्तानमा देशव्यापी विरोध प्रदर्शन भइरहेपछि उनले बुधबार मन्त्रीपरिषद विघटन गरेका हुन्। विद्युतको मूल्य वृद्धि भएपछि त्यसको विरोधमा केही समयदेखि देशव्यापी आन्दोलनका कार्यक्रमहरू भइरहेका थिए। उनले देशको सबैभन्दा ठूलो शहर तथा आर्थिक राजधानी अल्माटी र पश्चिमी प्रान्त माङ्गिस्टाउमा संकटकाल लागू गरिएको घोषणा गरेका छन्। संकटकाल लागू गरिएका दुवै शहर आन्दोलनकारीहरूको बढी प्रभाव रहेको शहर मानिन्छ। हजारौं आन्दोलनकारीले सडकमा उत्रिएर प्रधानमन्त्रीको राजीनामा माग गरेका थिए। प्रधानमन्त्री अस्कर मामिनले दिएको राजीनामा राष्ट्रपति तोकायेभले स्वीकृत गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। नयाँ प्रधानमन्त्री नियुक्त नहुँदासम्म उपप्रधानमन्त्री अलीखान इस्माइलोभले जिम्मेवारी सम्हाल्ने बताइएको छ। आन्दोलन दबाउनका लागि सरकारले मंगलबार अल्मातीमा अश्रु ग्यास प्रहार गरेको थियो। सरकारले घोषणा गरेको संकटकाल यही जनवरी 5 देखि 19 सम्म कायम रहने बताइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल संघले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा खेलाडी र अफिसियललाई खेलस्थलमा मोबाइल ल्याउन निषेध गरेको छ। मंगलबार लिगमा सहभागी 14 क्लबको नाममा एक पत्र लेख्दै एन्फाले 8औं चरणका खेलहरूदेखि मुख्य प्रशिक्षक र व्यवस्थापक बाहेक अरू अफिसियल तथा खेलाडीहरूलाई खेल हुने स्थलमा मोबाइल ल्याउन निषेध गर्ने जानकारी दिएको हो। 8औं चरणको म्याचहरूदेखि सहभागी हुने यहाँको क्लबका हेड कोच र म्यानेजर बाहेक अन्य अफिसियल तथा खेलाडीहरूले खेल हुने स्थलमा मोबाइल ल्याउन निषेध गरिएको हुँदा यहाँले साथमा नल्याई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, एन्फा महासचिव इन्द्रमान तुलाधरले लेखेको पत्रमा भनिएको छ। 8औं चरणका खेलहरू यही पुस 23 गतेदेखि सुरु हुँदैछन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेर एकपटक। कांग्रेस नेता रामचन्द्र पौडेल संस्थापन इतरको नेतृत्वबाट आउट, शेखरलाई वरिष्ठ नेताको रूपमा सम्बोधन, देउबाको लाइक र डिसलाइकबाट व्यक्तिको छनौट भए कांग्रेसमा दुर्घटना हुने कोइरालाको चेतावनी। राष्ट्रिय सभामा 5 सांसदद्वारा संघीय प्रणालीको सबलीकरणको लागि संकल्प प्रस्ताव दर्ता, 15 बुँदे निर्देशन माग, अब वर्तमान शासन प्रणालीको विकल्प खोज्नु हतार हुने तर्क। सरकारले तोकेको भन्दा अतिरिक्त शुल्क मागेपछि विराटनगर स्थित नोबेल मेडिकल कलेजमा विद्यार्थीहरूले गरे तालाबन्दी, करिब 80 जना विद्यार्थीलाई 2 सातादेखि कक्षा प्रवेशमा रोक। देशव्यापी विरोध प्रदर्शन भइरहेपछि काजाकिस्तानका राष्ट्रपतिद्वारा सरकार विघटन गर्दै संकटकाल घोषणा, संकटकाल यही जनवरी 5 देखि 19 सम्म कायम रहने। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा खेलाडी र अफिसियललाई खेल स्थानमा मोबाइल लैजान निषेध, लिगमा सहभागी 14 क्लबलाई एन्फाको पत्र। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।